मिनासान कोनिचिवा, ओहायो गोजाइमास, ओ गेन्की देसका? सायद सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ हामी लेसन 3 को भोकेबुलरीहरू लिएर आएका छौँ। ढिलो नगरिकन सुरु गरौँ है त। 1 नम्बरमा छ कोको। कोको भनेको यहाँ, ठाउँलाई जनाउनु पर्यो, यहाँ भन्नु पर्यो भने कोको। कोको भनेको ठाउँ वक्ता नजिक, जसले भन्छ त्यसको नजिकै। जस्तै एउटा इक्जाम्पल लिउँ, या यो रिसेप्सन हो भन्नु पर्यो भने कोको वा उकेचुके देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ सोको। सोको भनेको त्यहाँ, जो सुन्छ उसको नजिक, त्यो ठाउँ भन्ने हुन्छ। जस्तै इक्जाम्पल लिउँ, भोजनालय त्यहाँ छ भन्नु पर्यो भने स्योकुदौ वा सोको देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ आसोको। आसोको भनेको त्यो टाढाको, दुइटैबाट टाढाको वस्तु, ठाउँ जनाउनु पर्यो भने चाहिँ आसोको भनिन्छ। जस्तै एउटा उदाहरण, लिफ्ट त्यो टाढाको ठाउँमा छ भन्नु पर्यो भने एरेबेता वा आसोको देस भनेर भन्नु पर्यो। अर्को हेरौँ, कहाँ भनेर सोध्नु पर्यो भने चाहिँ दोको भनिन्छ। कुन ठाउँ भनेर सोध्नु पर्यो भने दोको भनिन्छ। बैठक कोठा कहाँ छ भनेर भन्नु पर्यो भने चाहिँ खाइगी सेचु वा दोको देसका भनेर भन्नु पर्यो। त्यस्तै अर्को कोचिरा। कोचिरा भनेको यो बाटो पोलाइट फर्ममा भनिन्छ। खास यो बाटोहरू सोध्नलाई, कुन बाटो कसरी भन्ने कुराहरूमा युज हुन्छ। जस्तै कार्यालय यो बाटोमा छ भन्नु पर्यो भने जिमुस्यो वा कोचिरा देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को सोचिरा। सोचिरा भनेको त्यो बाटो, जस्तै हामीले सोको भनेको थियौँ नि, त्यसैको पोलाइट फर्म नै सोचिरा हो, हैन। उदाहरण जस्तै तोइरे वा दोको देसका भनेर कसैले क्वेसन सोध्यो, टोयलेट कहाँ छ भनेर भन्दा सोचिरा देस भनेको त्यहाँ छ, त्यो ठाउँमा छ भनेर पोलाइट फर्ममा भन्नुपर्ने हुन्छ। त्यस्तै अर्को आचिरा। आचिरा भनेको त्यो टाढाको ठाउँ, आसोकोको पोलाइट फर्म नै आचिरा हो। जस्तै एक्सालेटर त्यो बाटोमा छ भन्नु पर्यो भने पछि एसुकारेता वा आचिरानी आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को दोचिरा भनेको कुन बाटो कहाँ भन्ने हुन्छ। यो चाहिँ दोकोको पोलाइट फर्म नै बुझिन्छ। दोचिरा भनेको कहाँ नै हो, तर पोलाइट फर्ममा चाहिँ। जस्तै तपाईँको देश कुन हो भनेर सोध्नु पर्यो भने चाहिँ ओकुनी वा दोचिरा देसका भनेर सोध्नु पर्यो। त्यस्तै अर्को क्लास, कक्षा कोठालाई हामीले केउसिचु भनेर भन्नु पर्यो। केउसिचु भनेको कक्षा कोठा। कक्षा कोठा दोस्रो तल्लामा छ भन्नु पर्यो भने केउसिचु वा नि खाइ देस भनेर भन्नु पर्यो। नि भनेको दुई, खाइ भनेको तल्ला, दोस्रो तल्लामा छ भन्नु। त्यस्तै अफिस, अफिसलाई चाहिँ जिमुस्यो भनिन्छ। जिमुस्यो भनेको अफिस, कार्यालय आदि बुझिन्छ। मेरो कार्यालय फराकिलो छ, ठुलो छ भन्नु पर्यो भने चाहिँ वातासिनो जिमुस्यो वा हिरोइ देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को स्वागत कक्ष, रिसेप्सन भनेको उकेचुके भनिन्छ। रिसेप्सनलाई चाहिँ उकेचुके भनेर भनिन्छ। रिसेप्सन डेस्क भन्ने हुन्छ नि कुनै पनि अफिसको बाहिर हो। रिसेप्सन भनेको स्वागत कक्ष, रिसेप्सन डेस्क भनेको चाहिँ उकेचुके भन्छ। जस्तै उकेचुके, स्वागत कक्ष पहिलो तल्लामा छ, जस्तै रिसेप्सन पहिलो तल्लामा छ भनेर भन्नु पर्यो भने उकेचुके वा इक्खाइ देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को टोयलेट, शौचालय, त्यसलाई चाहिँ तोइरे भनेर भनिन्छ। टोयलेटलाई तोइरे भनिन्छ। शौचालय त्यो टाढाको ठाउँमा छ भन्नु पर्यो भने चाहिँ तोइरे वा आसोको देस भनेर भन्नु पर्यो। त्यस्तै अर्को सिँढी। सिँढीलाई खाइदान भनिन्छ। सिँढी हुन्छ नि चढ्ने, हो, त्यसलाई चाहिँ खाइदान भनिन्छ। जस्तै सिँढीबाट तेस्रो तल्लामा जान्छु भन्नु पर्यो भने खाइदान दे सानखाइ इ इकिमास भनेको सिँढीबाट तेस्रो तल्लामा जान्छु भनेको। लिफ्टलाई एरेबेता भन्छ। जस्तै लिफ्ट सुविधाजनक छ भन्नु पर्यो भने एरेबेता वा बेनरी देस भनेर भन्नु पर्यो। एसुकारेताबाट डिपार्टमेन्ट स्टोरमा जान्छु भन्नु पर्यो भने, एस्कालेटरबाट डिपार्टमेन्ट स्टोरमा जान्छु भन्नु पर्यो भने एसुकारेता दे दिपातोनी इकिमास भनेर भन्नुपर्छ। त्यस्तै अर्को कुनी। कुनी भनेको देश हो। कुनै पनि देशलाई कुनी भन्छ, तर यसलाई सम्मानजनक अर्थको अगाडि ओ थपिने भएको भएर ओकुनी पनि भनिन्छ, हैन। जस्तै म नेपालबाट आएको हुँ भन्नु पर्यो भने वातासी वा नेपारुकारा किमासिता भनेर भन्नु पर्यो।
त्यस्तै अर्को अफिस, कम्पनी। कम्पनीलाई खाइस्या भनेर भनिन्छ। जस्तै यो आइएमसी को कम्पनी हो भनेर भन्नु पर्यो भने चाहिँ कोरेवा आइएमसी नो खाइस्या देश भनेर भनिन्छ। अर्को चाहिँ घर। घरलाई चाहिँ हामीले उची भनेर भन्नुपर्छ। उची भनेको घर हो। म घर फर्किन्छु भन्नु पर्यो भने वातासी वा उचिनी खायरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ जुत्ता। जुत्तालाई चाहिँ कुचु भनेर भनिन्छ। जुत्तालाई चाहिँ कुचु भनेर भनिन्छ। जस्तै यो मेरो जुत्ता हो भन्नु पर्यो भने कोरेवा वातासिनो कुचु देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को टेलिफोन, तारवाला टेलिफोन हुन्छ नि, त्यसलाई चाहिँ देनवा भनेर भनिन्छ। देनवा भनेको टेलिफोन। टेलिफोन लबीमा छ भन्नु पर्यो भने देनवा वा रोबिनी आरिमास भनेर भन्नु पर्यो। त्यस्तै अर्को छ टाई, लगाउने टाई हुन्छ नि, त्यो टाईलाई चाहिँ नेकुताई भनेर भन्छ। नेकुताई भनेको टाई। जस्तै त्यो टाईको मूल्य कति हो भनेर पसलमा गएर सोध्नु पर्यो भने आनो नेकुताई वा इकुरा देशका भनेर भन्नु पर्यो। त्यस्तै अर्को कति मूल्य हो कुनै पनि पसलमा केही कुरा उसको प्राइस सोध्नु पर्यो भने चाहिँ इकुरा भनिन्छ। जस्तै यो घडीको मूल्य कति हो भनेर सोध्नु पर्यो भने कोनो तोकेई वा इकुरा देशका भनेर भन्नु पर्यो। त्यस्तै अर्को सय। सयलाई चाहिँ ह्याकु भनेर भनिन्छ। जस्तै यो 100 एन हो भन्नु पर्यो भने कोरेवा ह्याकु एन देश भनेर भन्नु पर्यो। 1000 रुपियाँलाई चाहिँ सेन भनेर भनिन्छ। हजारलाई सेन भनिन्छ। जस्तै त्यो 1000 एन हो भन्नु पर्यो भने सोरेवा सेन एन देश भनेर भन्नु पर्यो। त्यस्तै अर्को 10,000। 10,000लाई चाहिँ मान भनेर भनिन्छ। 10,000लाई चाहिँ मान भनेर भन्नु पर्यो। जस्तै यो 10,000 एन हो भनेर भन्नुपर्दा कोरेवा इचिमान एन देश भनेर भन्नु पर्यो। त्यस्तै माफ गर्नुहोस्, सुन्नुहोस् त, एक्सक्युज मी भन्नु पर्यो भने चाहिँ सुमिमासेन भनेर भन्नु पर्यो। कसैलाई बोलाउनु पर्यो, सुन्नुहोस् भन्नु पर्यो, माफ गर्नुहोस् भन्नु पर्यो भने चाहिँ सुमिमासेन भनेर भनिन्छ। माफ गर्नुहोस्, शौचालय कहाँ छ भनेर कसैलाई सोध्नु पर्यो भने सुमिमासेन तोइरेवा दोको देशका भनेर भन्नु पर्यो। त्यस्तै अर्को इरासैमासे भनेको स्वागत छ भनेको। इरासैमासे भनेको स्वागत छ भनेको। यस्तै कुनै पनि पसलमा, होटेलमा प्रायः जसो यो युज हुन्छ। पसलमा, होटलमा कोही ग्राहक प्रवेश गर्दाखेरि हामीले चाहिँ welcome भन्नुपर्दा चाहिँ इरासैमासे भनेर प्रयोग गरिन्छ। त्यस्तै अर्को कुदासाई भनेको। कुदासाई भनेको कृपया भन्ने हुन्छ, दिनुहोस् भन्ने पनि हुन्छ। कृपया टाई दिनुहोस् भन्नु पर्यो भने नेकुताई ओ कुदासाई भनेको कृपया टाई दिनुहोस् भन्ने हुन्छ।